गएको केही समयदेखि, केही महिनादेखि, अझ वर्ष नै भनौँ, अब त वर्षै पनि बितिसक्यो, एकदमै धेरै सुनेको एउटा शब्द भनेको श्रमदान हो। हुन त यो शब्दलाई निकै धेरै चर्चामा ल्याउने श्रेय धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङलाई जान्छ। यति धेरै चर्चामा ल्याउनु भयो उहाँले यो श्रमदान भन्ने शब्दलाई, र आफैमा श्रमदान राम्रो शब्द हो होइन। अब हामीले हर्क साम्पाङको कुरा उठाइहाल्यौँ, हर्क साम्पाङको आफ्नो कार्यशैली छ, त्यो फेरि बेला बखत प्रशंसासँगै विवादमा पनि आइरहन्छ। तथापि अहिले हामी हर्क साम्पाङको कुरा नगरौँ, अहिले हामी श्रमदानकै कुरा गरौँ। जहाँ श्रमदान धरानमा यति धेरै चर्चामा छ, अब त्यो कतिको त्यहाँ युजफुल भएको छ त्यो पछिको कुरा होला। तर अर्को कुनै एउटा ठाउँ छ मातृका, जहाँ श्रमदानबाट यस्तो सुन्दर र उदाहरणीय कार्य गरिएको छ, त्यो कार्यको अनुसरण त देशभरि हुनुपर्छ जस्तो लाग्छ मलाई।
हो, यो कुरा तिमीले उठाएको कुरा मुस्ताङको हो।
मुस्ताङको हो,
मुस्ताङमा गत साउन 28 गते आएको बाढीले चाहिँ मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 स्थित काखोलाको पुल चाहिँ बगाएको थियो र त्यहाँका वरिपरिका स्थानीयवासीहरूले चाहिँ त्यो पुल फेरि श्रमदान मार्फत चाहिँ पुल बनाएका छन्। अस्थायी पुल हो तर यो, र पनि घन्टौँ हिँडेर चाहिँ जोमसोमसम्म जानुपर्ने, कागबेनीसम्म जानुपर्ने, अरू गाउँहरूसम्म जानुपर्ने त्यो बाध्यता, तिरी गाउँसम्म जानुपर्ने त्यो बाध्यता चाहिँ अब अन्त्य भएको छ।
तिरी गाउँ।
कम्तीमा अस्थायी पुल भए पनि गाउँलेहरू गाउँ गाउँ मिलेर बनाए। यसले एउटा सन्देश के दिएको छ भने नागरिक नागरिक मिले भने, छिमेकी छिमेकी मिले भने, गाउँ गाउँ मिले भने आफ्नो गाउँको लागि चाहिने विकासको सुरुवात चाहिँ गर्न सकिन्छ भन्ने सन्देश पनि दिएको छ। हर्क साम्पाङले एउटा चेतना चाहिँ फैलाउनु भयो कि जस्तो लाग्छ मलाई। उहाँ विभिन्न कुरामा विवादित हुनुहुन्छ, तर श्रमदान गर्ने कुरामा, श्रमदान भन्ने टपिकमा चाहिँ सायद हर्क साम्पाङलाई यो श्रेय जान्छ होला।
श्रेय त दिन पाइयो मातृका, श्रेय त दिन मिल्यो, कसैले पनि गरेको राम्रो काममा श्रेय नदिकन बस्नु हुँदैन। तर हामीले श्रमदानकै कुरा गर्ने हो भने श्रमदान नेपाली समाजमा आज मात्र अभ्यासमा आएको कुरा भने होइन। पक्कै पनि पछिल्लो समय यसलाई अब अलिकति मिडियामा अब समाचारमा चर्चा धेरै भयो धरानको प्रसङ्गहरूका कारणले। तर धरानबाट श्रमदानको अभ्यास सुरु भएको हो भन्नु फेरि निकै अन्यायपूर्ण हुनेछ। नेपाली समाज चिनिन्छ नै श्रमदानका लागि, र अब यो त एउटा विकास निर्माणको कार्य भयो, हामी जुन मुस्ताङको कुरा गर्दैछौँ होइन, यो छुट्टै खालको उदाहरण भयो। तर हामीले हाम्रो दैनिक जीवनमै हेर्ने हो भने पनि मातृका, हामीले रोपाइँको बेला एकअर्कालाई आफ्नो श्रमदान गरेर सहयोग गरिरहेका हुन्छौँ, धान काट्ने बेला हुन्छ, जुनसुकै काममा होस्। हामीले अब सामाजिक उत्सवहरू हेरौँ न, विवाहको कुरा आउँछ, व्रतबन्धको कुरा आउँछ, पूजापाठ हुन्छ, हामीले अर्काको घरमा, हाम्रो छिमेकीको घरमा गएर केही काम सघाइदिनु भनेको पनि त एक हिसाबले सानो स्तरमा श्रमदान हो नि त। तसर्थ श्रमदान हाम्रो समाजमा पुरानो कन्सेप्ट भन्ने होइन। डेफिनेटली अब जसरी जसरी समाज बदलिँदैछ, हामी व्यस्त हुँदैछौँ, हामीले थुप्रै कुराहरू कतै न कतै छोडिरहेका छौँ। रहरले नै छोडेको पनि भन्न नसकेला, हाम्रो अन्तै व्यस्तता छ। अब हामी घरमा जति समय व्यतीत गर्छौँ त्यति नै वा त्योभन्दा धेरै हामी कार्यालयमा व्यतीत गर्न बाध्य छौँ, पहिलेको जस्तो समय छैन। त्यसकारणले पनि हाम्रो थुप्रै मौलिक परम्पराहरू, संस्कृतिहरू पछि छुट्दै गएका होलान्। तर बेला बखतमा जब आइपर्छ त्यतिखेर जब हामी फेरि हाम्रो पुराना मान्यताहरू, परम्पराहरू सम्झेर त्यतातर्फ अग्रसर हुन्छौँ, त्यसले भने हामी हाम्रो रुटसँग जोडिएका छौँ, अझै पनि हामी हाम्रो रुटलाई छोडेर माथि हिँडिसकेका छैनौँ है भन्ने कुरा एउटा देखाउँछ।
हो, यो अर्म पर्म होइन, सहअस्तित्व, यो चाहिँ हाम्रो संस्कृति हो। यो नेपालको चाहिँ जरा जरामा, मुटु मुटुमा छ र मुस्ताङमा पनि त्यो संस्कृति अझ अहिलेसम्म पनि कायमै छ भन्ने कुरा मुस्ताङले देखाएको छ। विगत 25 दिनदेखि चाहिँ त्यो पुल भत्किँदाखेरि चाहिँ निराश बनेका, थुप्रै हिसाबले समस्यामा परेका, बिरामी पर्दा अस्पतालसम्म जाने चाहिँ त्यो बाटो बन्द हुन पुगेका त्यहाँका नागरिकहरूले चाहिँ एकअर्का मिलेर त्यो पुल बनाएसँगै चाहिँ अब त्यो निराशा हटेको छ। पैदल यात्रा र दुई पाङ्ग्रे सवारी साधन सहजै तर्न सक्ने त्यो अस्थायी पुल बनेको छ भने अप्ठ्यारो परेको बेला चाहिँ सानो सानो ट्याक्सी या सानो कार पनि तार्न सकिने भनेर स्थानीयवासीले बताएका छन्। र गाउँपालिका अध्यक्ष लगायतको समूहले चाहिँ तत्कालै तीन तहको सरकार, प्रदेश र सङ्घ सरकारलाई पनि यसबारेमा अवगत त भइसकेको छ। तर अब पालिकाले निर्णय नै गरेर त्यो पुल, पक्की पुल निर्माण गर्ने सवालमा पनि कदम चाल्ने भनेर चाहिँ गाउँपालिका अध्यक्षले पनि बताउनु भएको स्थानीयले बताएका छन्। आशा गरौँ त्यो पुल स्थायी रूपमा पक्की पुल बनोस् र यो श्रमदान त जरुरत छ, तर यस्तो खालको श्रमदान भन्दा पनि अरू अझै श्रमदान, अरू कुराहरूमा चाहिँ श्रमदान गर्ने कुरामा जुट्न पाउन् मुस्ताङवासी भन्न चाहन्छौँ।
डेफिनेटली, र श्रमदान त जरुरी छ, श्रमदान गर्नुपर्छ, तर आम मानिसहरूले, स्थानीय जनताहरूले श्रमदान गरेर आफ्नो समस्याको समाधान गर्दैछन् भन्दैमा जो जिम्मेवारी लिनुपर्ने व्यक्ति र संस्थाहरू छन् तिनीहरू चाहिँ जिम्मेवारीबाट नपन्छिउन्। यो भनेको अन्तिम विकल्प हुनुपर्छ है। फेरि मलाई चाहिँ त्यस्तो लाग्छ, जसको चाहिँ जिम्मेवारी हो त्यो भने पुरा गरिदिनै पर्छ।